हेभन वाटर पार्क प्रणालीमा हामी छिरेका छौँ।
यस्तो गर्नु पर्यो नि यार।
यो त बडा गुज बिजनेस रहेछ नि त, यस्तो रमाइलो ठाउँमा है।
यस्तो रमाइलो
ओहो ल, हेभन वाटर पार्क प्रणाली, यो फिस फारम, यो पो हो त माछा पालन व्यवसायको तरिका। पानी परेको हौ। तरिका यो हो नि त।
हामी माछा पाल्यो भने खालि माछा मात्रै आएन, सबै त्यसमा मल्टी हुन बिजनेस सुरु हुनु परेन।
हजुर, खालि माछा मात्रै गरे। यो मल्टी बिजनेस तरिका भयो है, सबै थोक हुने भयो यसमा। ओहो, टिकट सिस्टम गरेर टक्क लाएर आइडिया चाहिँ
पैसा इन्ट्रीको पैसा प्रत्येकलाई, मल्टी बिजनेस।
प्रत्येकलाई अनि
स्वागत छ, आउँछ साथी पनि हेर्न आउनु परेन, पैसा तिर्ने आउँछ। इन्कम अहिले ठ्याक्क 500 रुपियाँ
अनि दियो त।
दिनमै 20,000 कमाएको कमायो।
हजुर।
हजुर।
यो कुन, यो पङ्गास माछा होइन यो? पङ्गास होला। हजुर। यो चाहिँ के हो यो? यो चाहिँ माङ्गुरा रहेछ है। उफ्रे त माछा त हुन्छ। हजुर।
हजुर।
कति एरिया छ यहाँ?
पोखरी सङ्ख्या चाहिँ हाम्रो 13-14।
अनि लगानी कति छ मूलको यसको टोटल अहिलेसम्म कस्ट?
अहिलेसम्मको एकुरेट अब क्रमशः गर्दै गर्दै गरेको थप्दै गरेको छ होइन। अब हाम्रै यहाँ लोनमैबाट छ सबै कुरो।
लोन छ है?
लोन छ।
टोटल कति भनौँ न, इन्भेस्टमेन्ट कति भयो?
यसको अब यो जमिनको सबै गर्दाखेरि 10-12 करोड, अझै बेसी पनि होला।
अहिले त इन्कम पनि आएर इन्कम कति हुन्छ यो पर डे यस्तो के छ?
पर डे हाम्रो 1000 किलोसम्म माछा जान्छ दाइ।
1000 किलो। अनि आउँछ टिकट काटेर कति जनसङ्ख्या आउला यहाँ?
टिकटको भर्खर स्टार्ट हो। टिकटबाट हाम्रो फन पार्क र यता यो मेन गेट इन्ट्री गर्दाखेरि कहिले 15,000, 20,000, 25,000सम्म आउँछ, कहिले कम्ती पनि हुन्छ। अनि हाम्रो यहाँ यो चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 हो। अब यहाँको खास प्रोप्राइटर भनेको हाम्रो मेयर साहब हो, ध्रुव कुमार शिवाकोटी।
के भन्नुभयो सर?
ध्रुव कुमार शिवाकोटी यो हाम्रो नगरपालिकाको मेयर साहब।
यता अलिक पानी
पानीले भिज्यो। अहिले त्यही गरेर होला नि त हाम्रो इन्ट्रोडक्सन। हेरौँ, अनि पानी पऱ्यो।
छ, विकेट छ, सिल्भर पनि छ।
मिक्स छ सबै? अब सबैमा मिक्स छैन कि, अब कोही एक दुईवटा खाडीमा जस्तो त्यस पोखरीमा यसमा मिक्स छ। अनि उतापट्टि चाहिँ अहिले हामीले यो प्रोड्युसको लागि लगाएको छ। अनि यो ह्याचिङ गरेर राखेको बच्चाहरू पल्लोपट्टि छ।
अनि हजुरहरू हाल्दाखेरि
जस्तो एक कट्ठा पानीमा
पानीमा उतातिर उभि गर्नुहुन्छ, त्यता मिल्ला अहिले।
हामीले 2000 भुरा हाल्छ
एक कट्ठामा 2000 पङ्गासको?
पङ्गास।
त्यहाँ सोधेर एकचोटि
अरू बेला भनेर हिँड्नु भएको छ, अहिले देखाउँला नि अब।
पानीमा भिज्नुहुन्छ कति?
यो र यो खाडी चाहिँ नयाँ हो। हाम्रो बाहिर पनि छ, पार्टनरसिपमा बाहिर पनि छ, यहाँदेखि बाहिर एरियाभन्दा बाहिर पनि
अनि यो चराको लागि होला है।
अब यहाँ जमिन छैन, जमिन लिएर अहिले नयाँ पोखरी यो विराट पोखर भन्ने ठाउँमा यो वार्ड नम्बर 10 पर्छ।
चरा पोस्यो अहिले पासै हो सर?
ए होइन, यो अस्ति भुरा लगाएको बेला नि चराहरूले धेरै दुःख दिन्छ क्या, धेरै खाइदिन्छ। अनि त्यो हामीले जाली लगाएको थियौँ यहाँ, त्यो जालीमा आएर फसेछ।
कति बिघा
यहाँ 13-14 बिघा जमिन हो हाम्रो होइन, त्यसमा 10-11 बिघा जति लगभग मात्र होला पोखरीले मात्रै। अब यो कलेज पनि आफ्नै हो,
यो प्राविधिक कलेज होला होइन?
प्राविधिक कलेज।
यो माछाको लागि मात्रै नभए अरू पनि होला?
माछाको यहाँ छैन होइन, यो चाहिँ के हो, नर्सिङ हो। ए नर्सिङ हो। यहाँ पुरा लगाएको हामीले होइन, यहाँ अहिले 400-500 ग्रामको लगभग भएको छ।
ल साथीहरू,